दर्शकवृन्द, आज नेपालमा आखिर के भयो? एकातिर संसदमा अभूतपूर्व होहल्ला, अर्कोतिर सर्वोच्च अदालतको सनसनीपूर्ण आदेश, अनि सँगसँगै भ्रष्टाचारको ठूलो पर्दाफासदेखि लिएर क्रिकेट मैदानमा उर्लिएको राष्ट्रिय खुसीसम्म। आउनुहोस्, आज देशलाई तरङ्गित बनाउने यी सबै घटनाक्रमलाई अलि गहिराईबाटै बुझौँ।
साँच्चै भन्नुपर्दा आजको दिन निकै उतार चढावपूर्ण रह्यो। राजनीतिक, कानुनी र सामाजिक क्षेत्रमा एकैपटक यति धेरै उथलपुथल सायदै देख्न पाइन्छ। त्यसैले आज पर्दा पछाडि वास्तवमा के के पाकिरहेको छ त, पर्गेलेरै हेरौँ है त।
सबैभन्दा पहिले कुरा गरौँ राजनीतिको केन्द्रबिन्दु संसदको। आज त्यहाँको माहौल निकै तात्यो। एउटा अत्यन्तै महत्त्वपूर्ण छलफल चलिरहेको थियो, तर प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिले पुरै माहौललाई एकाएक तनावपूर्ण बनाइदियो।
तपाईँ आफै विचार गर्नुहोस् त, यस्तो गम्भीर विषयमा प्रधानमन्त्री नै नभएपछि के होला? विपक्षी दलहरू त्यसै चुप लागेर बस्ने कुरै भएन। सदनभित्रै चर्को नाराबाजी र व्यापक विरोध सुरु भयो। हेर्दा हेर्दै संसदको बैठक नै रणसङ्ग्राम जस्तो पो देखिन थाल्यो।
अब संसदको यो रणाको एकातिर छ, तर त्यही बेला यता सर्वोच्च अदालतले अर्को ठूलै झड्का दिएको छ। अदालतले सरकारले भर्खरै गरेका केही अत्यन्तै विवादास्पद निर्णयहरूमाथि स्टे अर्डर अर्थात् तत्कालका लागि रोक लगाइदिएको छ।
यसको अर्थ के हो भने अब सरकार र सर्वोच्च अदालत बीचको द्वन्द्व छताछुल्ल भएको छ। अहिले चोक चोक र चियापसलदेखि मिडियासम्म यही विषयले चर्चा पाइरहेको छ। कार्यपालिका र न्यायपालिका बीचको यो टकरावले समग्र राज्य प्रणालीमै ठूलो दबाव सिर्जना गरिरहेको छ।
भाग 1, अनुसन्धान र सिमाना। अब यो दिनौको राजनैतिक खेचातानीबाट अलि पर गएर देशको ढुकुटी र सिमानासँग जोडिएका केही गम्भीर मुद्दाहरूतर्फ लागौं।
भ्रष्टाचारको कुरा गर्दा अहिले सबैको आँखा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परियोजनामा छ। यो कुनै सानोतिनो विषय होइन। यससँग जोडिएका पूर्व उच्च अधिकारीहरूमाथि अहिले कडा छानबिन र सूक्ष्म निगरानी भइरहेको छ। अनुसन्धानको सुई निकै गहिरो गरी घुमिरहेको छ।
देशभित्रको यो अनुसन्धानसँगै देशबाहिरको भू राजनीतिक चासो पनि उत्तिकै बढेको छ। लामो समयदेखि थातिरहेको नेपाल भारत सीमा विवादको विषय फेरि एकपटक कूटनीतिक वृत्तमा जबरजस्त रूपमा सतहमा आएको छ।
यहाँनिर हामीले मुख्य रूपमा लिपुलेख क्षेत्रको कुरा गरिरहेका छौँ। यो त्यही संवेदनशील बिन्दु हो जसको शान्तिपूर्ण समाधानका लागि अहिले दुवै देशका कूटनीतिज्ञहरू टेबलमा बस्दैछन्। वार्ता सकारात्मक दिशामा अघि बढ्छ कि बढ्दैन, त्यो भने हेर्न बाँकी नै छ।
भाग 2, उड्डयन आपतकाल। अब भने हामी आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घटेको एउटा निकै डरलाग्दो र मुटु काप्ने घटनाको बारेमा कुरा गर्दैछौँ।
भयो के भने टर्किस एयरलाइन्सको विमान भर्खरै मात्र रनवेमा अवतरण।